अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार दर्शकवृन्द, म कार्यक्रम प्रस्तुता Narayan Basnet, dynamic education world ड्युटिभीको प्रस्तुति कार्यक्रम ड्युटिभी विशेषमा आज हामीले आफ्नो जीवनलाई एउटा सम्पूर्ण मानव जातिको लागि समर्पित गर्दै व्यावसायिक रूपमा एउटा मोटरसाइकलको पाट पूर्जादेखि लिएर एउटा नयाँ अनि पुराना सबैलाई एउटा पानी ट्याङ्कीमा आफूलाई एउटा अब्बल व्यावसायिक रूपमा खडा गर्नुभएको छ भने त्यस सँगसँगै उहाँको चाहिँ आफ्नो एउटा ज्योतिष शास्त्रलाई अध्ययन गरेर उहाँले एउटा विश्वभर चिनिन सफल हुनुभएको छ र उहाँले नेपाल, इन्डिया लगायत धेरै देशका मानिसहरूको जुन एउटा आस्था ज्योतिष शास्त्रको लागि उहाँ लिनुभएको छ। उहाँ शिक्षित हुनुहुन्छ, उहाँ मास्टर डिग्री पास पनि गर्नुभएको छ र उहाँ किन र कसरी यो ज्योतिष क्षेत्रमा, ज्योतिष शास्त्रतिर किन लाग्नुभयो त? आज हामीसँग हुनुहुन्छ निशान्त ज्योतिष। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, हजुरहरूको जुन युट्युब च्यानलमा बोल्न दिनुभएकोमा अत्यधिक खुसी छु। अब यो तपाईँले जुन भन्नुभयो ज्योतिषमा अब जस दिन प्रतिदिन मेरो प्रगति हुँदैछ, यसको लागि म तपाईँहरूको मिडियाहरू इन्डिया, नेपाल मिडिया, युट्युबहरूलाई सबैलाई म अत्यधिक धन्यवाद गर्दछु। र मेरो युट्युब च्यानललाई हामीले कुनै त्यसमा डाइरेक्ट जस्तो तरकारी खेती जस्तो म डाइरेक्ट फोनमा भ्याउँदैन भने डाइरेक्ट मिडिया युट्युब बनाउँछु, हालिदिन्छु। अब यसमा तपाईँहरूले सहयोग गर्नुभएकोमा जस मलाई चिन्ने साथीभाइको दिन प्रतिदिन क्रेजी बढ्दैछ।
निशान्त ज्योतिष ज्योतिषी कसरी बन्यो?
हेर्नुहोस्, जो मान्छेलाई डक्टरकोमा धाउँदा धाउँदा गर्छ नि त्यो आफै डक्टर हुन्छ। हेर्नुहोस्, अब मेरो एकदम ठुलो कहानी छ। यतिखेर म ज्योतिष थिएन भने म मरिसक्थेँ, किनभने यस्तो यस्तो मान्छेलाई समस्या पर्छ हामीले कल्पना नै गर्न सक्दैनौँ। अब मेरो त्यस्तै समस्या बन्ने तुलनामा म एक दिन दिल्लीको पहाडगञ्ज गएँ। पहाडगञ्जबाट एउटा साथीले मलाई हात देखाउन लग्यो। मैले जति पनि हात देखाएँ सब तपाईँले जस्तै अघि जुन भन्यो ज्योतिषमा ठग्ने, 2000 लाग्छ, 4000 लाग्छ, ठग्ने, मान्छेलाई चुतिया बनाउने प्रवृत्ति धेरै छ क्या अहिले, धेरै भयो इन्डिया, नेपाल सबैतिर विश्वमै। अनि एउटा मैले हरियाणा गुडगाउँमा 33 नम्बर सेक्टरमा जाँदा उहाँलाई हात हेर्दा उहाँहरूले ठुलो स्कुल जस्तो, मैले ज्योतिषको यो अफिसभन्दा ठुलो यस्तो त 25-30वटा रुम लाएर यस्तो उम्लामा यो औँठी भन्छ, यस्तोमा चक्र हेरेर उहाँले भविष्य गर्नुहुँदछ। अनि त्यहाँ गएपछि उहाँलाई कति लाग्छ भनेको 20,000 भारू भन्नुभयो। त्यो चाहिँ उहाँले खाना रहेछ, त्यो चाहिँ उहाँले अपाङ्गको स्कुल ठुलो पाल्नु भएको रहेछ क्या। दक्षिण भारतको उनीहरू नेपाली पनि आउँदैन, हिन्दी पनि आउँदैन, इङ्ग्लिस पनि आउँदैन, तमिलमा बोल्छन्, त्यहाँ इङ्ग्लिस ट्रान्सफर गर्ने मान्छे भिन्दै हुन्छ। अनि ठिक छ, अब मैले त हेर्नुहोस् मेरो जिन्दगी त लथालिङ्ग थियो, अब अहिले मर्ने कि भरे मर्ने, अब त्यस्ता रेलमा कतिपल्ट ट्राई पनि गरियो। अब किनभने एउटा 20-22 वर्षको 23 वर्षको मान्छेलाई अत्यधिक समस्या परेपछि उसले खप्न सक्दैन। 23-24 वर्षको समस्या पनि हुन त अहिले म 50 वर्ष पुग्न आँट्यो, त्यतिखेर 25 वर्ष अगाडि कुरा गर्छु। ल त हेरौँ आखिर यत्तिकै त जिन्दगी गइहाल्यो, एकपल्ट हेरौँ न भनेर हेराएको त मैले बरु त्यो नासामा बनाएको हेलिकप्टर र आणविक हतियारको अचम्म लागेन। त्यो ज्योतिषले भनेको कुरा मलाई यति चित्त बुझ्यो, उसले 15वटा कुरा भन्यो, 15वटा 15वटा मिलायो क्या, एउटा पनि त्यहाँ गल्ती भएन। अनि मलाई पनि चित्त बुझ्यो साह्रै। अब म त पैसाको समस्या परेको, अब म पैसै मसँग प्रशस्ति आउँछ भने त मर्ने त कुरै भएन, न मैले कसैको रेप गरेको, न कसैको मर्डर गरेको, न कसैको दुई नम्बरी गरेको, पैसाको समस्या डुबेको, पैसा आएपछि त मर्ने त कुरै भएन। अनि मलाई साह्रो चित्त बुझ्यो, किनभने यसले भनेपछि म 2-4 करोड रुपियाँ कमाउँछु भन्ने मेरो हिम्मत आयो, त्यहाँ मलाई एउटा एनर्जी आयो क्या, थट अहिले मेरो एक्टिभ भयो। त्यसपछि मलाई अब 2-4 महिना खाली छ, यहीँ बसेर पढौँ न भनेर गरेको, त्यहाँपट्टि सोर्स लाउनु पर्दछ क्या, त्यो 1 वर्ष 2 वर्ष अगाडि नाम लेखाउनु पर्दछ। अनि त्यहाँ काम गर्ने हुन्छ नि चम्चाहरू, अनि त्यसलाई भनेर भनेको ल दाजु भनेर त्यसलाई मैले यसो 1-2 सौ के किनिदियो अरे। आखिर मसँग त पैसाको लोभ जब मान्छे नि खोलामा गइसकेको, म मसान घाटमा गएको स्थिति थियो क्या मेरो, मसान घाटमा गएको मान्छेलाई त्यसलाई लोभ लालचा त्यो जग्गा जमिन उसलाई केही मतलबै हुँदैन नि त। अनि त्यसले त्यहाँ गऱ्यो, त्यहाँ मैले लगभग लगभग 1.5-3 वर्ष पढ्छु, 1 वर्ष 1.5 वर्ष उतातिर छ, लगभग 2 वर्ष पढेपछि मैले लगभग लगभग अध्ययन गरिसकेँ एक किसिमले। अनि मेरो मिसेसले त्यतिखेर भर्खर बिहे थिएँ, हुन्छ अब छोडिदिउँ तपाईँलाई काम पुग्ने भइहाल्यो पछि। अनि त्यो गरेर अनि त्यसले जस्तो जस्तो भन्यो त पोलिटिक्समा, म पोलिटिक्समा गएँ, इलेक्सन लडेँ। उसले इलेक्सनमा नजा भनेको थियो क्या मलाई, इलेक्सनमा गएँ, इलेक्सनमा भोट ल्याएँ, त्यहाँ लगभग 13 भोटले हारेँ, नभए राम्रो पोस्टमा पुग्थेँ। अनि ती सबै अहिलेसम्म अहिले ज्योतिष हेराएको 25 वर्ष भयो, 20-22 वर्ष भयो, त्यो अहिलेसम्मको घटनाहरू अहिले 4-5 वर्ष अगाडिसम्मको सबै मिलो क्या।
अनि मेरो जिन्दगीमा त यति राम्रो पल आयो भने म पनि मान्छेलाई सेवा गरौँ नि त, आखिर त्यहाँबाट पाएको कुरो भनेर। अनि त्यसलाई नै मैले एक्टिभ गरेर अनि 5 वर्ष चाहिँ मैले यसरी अफिस खोलेर अनि मान्छेहरूलाई जस्तै उसले पनि मलाई पैसा लिएको होइन, मबाट लगेको पैसा उसले अपाङ्ग पाल हो क्या। हुन त म पनि पछि पछि त्यस्तै गर्छु, एउटा स्कुल खोल्छु, तर अहिले चाहिँ मान्छेलाई पहिले विश्वास त दिलाउनु पऱ्यो। त्यो पैसा तपाईँले मलाई अहिले म स्याउ सुन्तला ल्याउँदा पनि पाइँदैन, मेरो बोर्डमा मेरो घरमा तपाईँले एक पैसा दिनु कुनै स्याउ सुन्तलाहरू मान्छेले दुःख परेकोले ज्योतिष हेर्न आउँछ, उसले स्याउ सुन्तला 3-4 किलो ल्याउँदा उसलाई कति खर्च हुन्छ बिचरा। त्यही भएर मैले स्याउ सुन्तला नि केही ल्याउन पाइँदैन, किन म पनि ज्योतिष हेर्न जाँदा त्यस्तै अप्ठ्यारोमा गएको थिएँ नि त। जो मान्छे ज्योतिष हेर्न आउँछ उसलाई अप्ठ्यारै परेर आएको हुन्छ नि त।
भनेपछि यहाँले ज्योतिष हेर्न गएर आफ्नो देखाएर अनि फेरि तपाईँले ज्योतिष विद्या लिन चाहिँ प्रेरित हुनुभयो।
हजुर त्यहाँबाट मैले जुन गुण पाएँ होइन, ज्योतिष म पनि पहिले म ज्योतिष सिक्नुभन्दा अगाडि के भन्थेँ भने ज्योतिषमा छल कपट हुन्छ, मान्छेलाई चुतिया बनाउँछ, खान्छ, धुर्छ भन्थेँ। तर मैले प्रत्यक्ष फाइदा पाएकोले मबाट नै मान्छेले फाइदा पाउनु त्यही एक्सपिरियन्स गरेर अहिले म हेर्नुहोस्, म त भन्दैछु नेपाली कागजमा म लेखेर भन्छु, मैले भनेको कुरा गल्ती भने त्यसको क्षतिपूर्ति दिन्छु भन्दा त मसँग त केही न केही गुण भएर मैले दबाब दिएर भन्न सकेको। जस्तै इलामको घटना, सुभाष नेमाङको छोराले जितेन भने म ज्योतिषै छोड्छु भनेको नजितेको भए म यत्रो 20 वर्ष गरेर ज्योतिष त खत्तम हुन्थ्यो नि। जब मेरो कुरा जस्तै इन्डियामा नरेन्द्र मोदी प्रधानमन्त्री भएन भने तपाईँलाई पनि भनेको थिएँ म ज्योतिषै गर्दिनँ, प्रधानमन्त्री भयो नि त।
हजुर हजुर।
अनि कस्तो हुन्छ नि, हजुरले ज्योतिषमा भनेपछि मिल्नुपर्छ क्या, मैले निच्चा दाँत देखाउन मिल्दैन।
जस्तो यहाँले भनिरहँदा नि यत्रो अफिस खोलेर बस्नु भएको छ, म निःशुल्क हेर्छु भन्नुहुन्छ, कसरी चल्नुहुन्छ त आफ्नो?
अब हेर्नुहोस्, कोही पनि मान्छे पैसा कमाउँदैन नि, मसँग आओस् उसले महिनाको 50-60 हजार कमाउने बनाइदिनुपर्छ क्या। यो हाम्रो शरीरलाई एक्टिभ बनाउने हो क्या। कसैले 5 लाख कमाउँछ, कसैले 10 लाख कमाउँछ, तर नकमाउनेले 20-30 हजार चाहिँ बाँच्नलाई कमाउँछ क्या। तपाईँले हेर्नुहोस्, ज्योतिष भनेको त एउटा धर्म हो त, घरको कलको पानी बेचेर पैसा कमाउने होइन नि सर। ज्योतिष भनेको धर्मको लागि बनाएको हो क्या। आमाको दुधमा पैसा किनेर खाने होइन नि त, त्यो आमाको दुध त भगवान्ले दिएको कुरो हो त। यो ज्योतिष भनेको त धर्मशास्त्रको लागि गरेको। जस्तै हिजो म मर्ने मान्छेलाई भगवान्ले बचाइदिएँ भने भगवान्ले हामीले केही दिउँ न त, जतिखेर भगवान्सँग मन्दिरमा गएर माग्ने होइन नि त। जस्तै अहिले म भन्छु, म 5वटा काम गर्छु, मेरो मोटरसाइकलको सोरुम छ, मोटरसाइकलको ग्यारेज छ, म दिन बिहान 4 बजे 5 बजे उठ्छु, मान्छेलाई ट्युसन पढाउँछु, ज्योतिषमा पढाउँछु, पढाएको लिन्न, तर उनीहरूले जस्तै कुनै मेरो हरेक बिजनेसमा उनीहरूले हेल्प गर्छ।
यानि कि जस्तो निशान ज्योतिष भनेको ट्युसन पनि पढाउनुहुन्छ, कसलाई पढाउनुहुन्छ?
म ट्युसन पढाउँछु। अब यस्तो हुन्छ, मेरो बुढी र म पढेको छौँ, म नभएकोलाई बुढीले ट्युसन पढाउँछ, म पढाउँछु। जस्तै हामीले अब मैले कमर्समा ग्रेजुएसन गरेको, डिग्री पनि गरेको भनौँ न लगभग। अब मेरो बुढी स्टाफ नर्स पढेको, हामी घरमै बुढीले ट्युसन पढाउँछ, म पढाउँछु। मेरो दोकान छ, म ट्राभलको काम गर्छु, कहिलेकाहीँ ठेक्कापट्टा पायो भने गर्छु, म हरेक काम गर्छु। पैसा कमाउने हरेक धन्दा छ नि, एक नम्बर किन दुई नम्बर? एक तपाईँ कोही मान्छेले पैसा कमाउँदा दाजु म मेरो बिजोग भरेर आओस् मेरो दोकानमा, मेरो अफिसमा, त्यसलाई महिनाको 30-40 हजार कमाउन सकिनँ भने मेरो दोकानै छोडिदियोस्, म दोकान ज्योतिष। किन तपाईँले शरीरलाई एक्टिभ गरेर घरमा सुतेर बस्ने, मैले पैसा कमाएर बिजोग पऱ्यो भनेर हुन्छ र? तपाईँले शरीरलाई एक्टिभ बनाउनुहोस् न, केही काम छैन दिनभरि झाडु लगाउनुहोस् न, दिनभरि घरको खन्नुहोस् त, उसले फेरि दिँदैन होइन। पैसा कमाउन सजिलो छ। तपाईँलाई गरले पुरा पेले पेले दरिद्र योग बढो, तपाईँलाई भगवान्ले साह्रै दुःख दियो भने त्यहाँबाट म चाहिँ भगवान्ले दुःख दिएको मान्छेमा पर्छु। मलाई मेरो हातमा कम छैन, मैले जहाँ अहिले मलाई यत्तिकै छोड्दैछु, म अर्को ठाउँमा गएर 1-2 करोड कमाउँछु, मलाई त्यति दम छ, मलाई केही चाहिँदैन। यो मेरो 8-10 वटा सटर कसरी दाम दिउँ, पैसा कमाउनलाई तपाईँले शरीरलाई एक्टिभ गर्नु। जस्तै तपाईँसँग अहिले शुद्ध आज मेरो लगभग 4वटा 5वटा मिडिया इन्टरभ्यू आयो, मेरो दोकान त चलिरहेको छ छैन, अनि के इन्टरभ्यू दिनलाई दोकान बन्द गर्नुपर्छ?
हजुर।
अब तपाईँको कहीँ इन्टरभ्यू दियो भने ए केटा इन्टरभ्यू दिन्छ है, मेरो सबै दोकान बन्द गर, ए बा किन गर्ने, इन्टरभ्यू दिन लिन्छ जान्छ। मेरो भनाइ के भने तपाईँले पैसा कमाउन गाह्रो छैन, तर तपाईँले के चाहिँ गाह्रो छ भने चाहिँ तपाईँको शरीरलाई चाहिँ मिसिन बनाउनु पऱ्यो क्या। जस्तै हाम्रो कतिजना मान्छेहरू नेपालमा विदेश जानु पर्दैन भन्छ, विदेश जान पर्दैन बिचरा ती बेरोजगार भएर केटाहरू विदेश त्यति खुसीले गएका त होइन नि, ती नजाने केटाहरूलाई हाम्रो नेपालमा रोजगार त दिन सक्नु पऱ्यो नि। जस्तै अहिले मेरो केटाहरूलाई मैले 20 जना रोजगार दिएछु, यी 20 जना निकाल्यो भने त भोलि बेरोजगार हुन्छ नि उनीहरू। अब रोजगार चाहिँ कसरी पाउने भने त सिकाउनु पऱ्यो नि सर। जस्तै हजुर मसँग आउनुहुन्छ, मैले ज्योतिष तपाईँले विश्वास गर्दिनँ भन्नुहुन्छ भने मलाई विश्वास दिलाउनु चाहिँ मेरो कर्तव्य हो नि त,
यो मानिलिउँ तपाईँबाट म प्रभावित भएँ, तपाईँले मलाई ज्योतिष विद्या सिकाउनुहुन्छ।
सिकाइन्छ। मेरो राति 8:30 बजे अनलाइनमा म जहिले ज्योतिषमा बस्छु, तपाईँलाई तपाईँले 200वटा कुरा जान्नु तपाईँ आफै ज्योतिष भयो। जस्तै दाँतभित्र पसेर दुईवटा दाँत निक्लेको मान्छे 36 वर्षपछि पैसा कमाउँछ, दाँत खाली भएको मान्छे छोरो मान्छे मिलनसार हुन्छ, यहाँ कोठी पर्ने केटी पैसा टन्न कमाउँछ, दाँत खाली र यहाँ कोठी छ अनि जीवनरेखा दुईतिर छ भने त्यो केटी पहिला जानुपर्छ कि बुढो मर्छ। यस्ता कुरा सिक्नु भने तपाईँ आफै ज्योतिष भइहाल्नु नि। अनि त्यसपछि भित्र बिस्तारै सिक्दै जानुहोस्। साधारण कुरो त म तपाईँलाई
अब म यही विषयमा भन्छु, निशान ज्योतिषले अब मेरो ज्योतिष हेर्नु भने कसरी हुन्छ?
जस्तै यस्तो हुनुहोस्, तपाईँ यहीँ गर्नु त, जस्तो तपाईँको दाँत मिलेका छन्, मिलेको भने तपाईँ पनि जिन्दगीमा धेरै सङ्घर्ष गर्नुभयो, अब दाँत अलिकति खाली र अनुहार भएकोले तपाईँलाई पैसा दलिद्र योग चाहिँ तपाईँकोमा हुँदैन, तपाईँले भोगले चाहिँ कहिल्यै मर्नुहुन्न। अब दलिद्र योग चाहिँ कस्तोलाई भन्ने भन्नुहुन्छ भने यो हात पुरा कडा छ, हात कडा छ, दाँत पनि पुरा मिलेका छन्, अनुहार पनि त्यस्तै छ, त्यो मान्छे चाहिँ बिचरा जति नै गर्दा खानै पाउन गाह्रो हुन्छ।
मेरो हात हेर्नुभयो भने
जस्तै तपाईँको हात छ, तपाईँ पढे लेखेको, तपाईँले यसो हेर्दा म हुन त तपाईँको बारेमा म एउटा गाउँले भएर तपाईँलाई पढेको छ भन्यो भने, किनभने यो शुक्र रेखा तगडा छ, यो शुक्र रेखा भएपछि त्यो मान्छे नेतागिरी गर्न पढ्न त्यो सक्षम हुन्छ क्या।
जब शुक्र रेखै छैन भने त नेतागिरी हार्छ। जस्तै हाम्रो डम्बरले हारे इलाममा, उसको शुक्र रेखै छैन, वडा अध्यक्ष नै हार्छन्। कहाँ म पर्दा गावे के अरे एमपी सांसद, ऊ त वडा अध्यक्ष उठेर नै हार्छन्, त अचम्म कुरै होइन नि। जस्तै विश्व प्रकाशलाई मैले जित्छ भने विश्व प्रकाश भाग्य राम्रो छ, तर अलिकति दोष भएकोले उहाँलाई ठुल्ठुलो पोस्ट पाउन चाहिँ अलिक बेला बेला गाह्रो हुन्छ, तर मान्छेको भाग्य चाहिँ राम्रो छ।
निशान ज्योतिषज्यू, यहाँको व्यस्त समय पनि जस्तो व्यवसाय यो भयो तर पवित्र मन विचारले लाग्नु भएको छ, यहाँप्रति जस्तो धार्मिक कुराहरूलाई पनि एउटा फ्युजन बनाउनु भएको छ, हिन्दू धर्मको कुराहरू पनि लिनु भएको छ, ज्योतिषशास्त्रको कुरा लिनुभयो। र अब अन्तिममा आम दर्शकवृन्दहरूलाई तपाईँ के भन्छ?
हेर्नुहोस्, तपाईँहरूले मेरो युट्युब च्यानल खोज्नुहोस्। अहिले हिन्दू दान राष्ट्र नेपाल हुन्छ भने म मर्नको लागि रेडी छु। मेरो सबै सम्पत्ति दान दिएर म मर्नको लागि रेडी छु। किन हिन्दू धर्म म कट्टर कसरी भयो भने मैले पनि 8-10 वटा 10-15 देश गएँ, जुन धर्म म त्यस्तो भन्दा मुस्लिम क्रिस्चियनलाई मार्नुपर्छ, उसलाई नेगेटिभ भन्नु, तपाईँले आफ्नो घर रक्षा गर्नुपर्छ क्या। हाम्रो विश्वमा हिन्दू राष्ट्र भन्ने नेपाल थियो, अरू कुनै देशै छैन। इन्डिया पनि हिन्दूमा अहिले इन्डियामा निकै एक्टिभ भएको छन्। मेरो भनाइ के भने हरेक हिन्दूले कमसेकम मर्ने बेलाको बाटो चाहिँ बनाउनुहोस्, किनभने त मर्ने बेला लानु केही छैन। अहिले तपाईँलाई मान्छेले कति मान्छे नेपालमा के भन्छ भने ज्योतिष हेर्नु हुँदै मन बिग्रिन्छ, भोलिको कुरा जान, ए बा कसरी मन बिग्रिन्छ, भोलि मर्छ भनेर उसले घरमा बुढीलाई सबै घरमा छोराछोरीलाई अराउँछ ओर्छ, तर मर्नु चाहिँ पऱ्यो क्या। मैले तपाईँलाई भोलि मर्छ भनेर ग्यारेन्टी दिएपछि मर्नु पऱ्यो क्या। मर्छ भने त उसले अगाडि नै म यस्तो गर्छु, के खान्छु, कहाँ छोराछोरीलाई भन्ने उसले भन्छ नि त, वात्तै मर्दा त के छ के नि। मेरो भनाइ के भने हरेक हिन्दूले यो भिडियो हेरेपछि, यो टिभी हेरेपछि तपाईँ हिन्दू धर्ममा आस्था गर्नुहुन्छ, हिन्दूमा पढाउनुहुन्छ, मेरो फी नै त्यही हो। तपाईँले भन्नुहुन्छ नि त सरकार तपाईँको फी लिँदैनौँ हामी, तपाईँले फी, मेरो फी नै तपाईँ हिन्दू धर्ममा पढाउनुहोस् न। मेरो युट्युब च्यानल 4-5 हजारलाई सब्सक्राइब गर्नु, त्यहाँबाट मेरो महिनाको 50-60 हजार, जस्तै इन्डियाको एउटा च्यानल हिन्दू युट्युब च्यानल छ, मेरो महिनाको 1-1.5 लाख 50-60 हजार आउँछ। नेपालमा हेऱ्यो भने 500 1000 2000 नै हेर्दैन। किन हेर्दैन त? हामी चाहिँ किन त्यति कमजोर छौँ त? जस्तो नेपालमा हेरेको हरेक मान्छेले कालो सर्ट कालो लाउँछ, उसलाई थाहै छैन कालोको इफेक्ट के हो। भनेपछि इन्डियामा किन मान्छेले कालो कम लाउँछ र सेतो लुगा धेरै बिक्छ? किन इन्डियामा हर मान्छे ज्योतिष पढ्छ। त्यस कारण मेरो देश, हाम्रो देश नेपालको, जस्तै मेरो देश इन्डिया भयो भने हाम्रो नेपालको देश पनि मेरो एउटा भित्री आत्माले जोडिएको देश भएकोले नेपालको जति पनि साथीभाइले पढेलेखाले हिन्दू धर्म पढाउनुहोस्, हिन्दू संस्कार पढाउनुहोस्। त्यसो भन्दा क्रिस्चियन मुस्लिमहरूलाई नराम्रो नगर्नु, उनीहरू पनि दाजुभाइ हुन् हाम्रो। तर मेन भनेको तपाईँको घर द्वार बनाउनु, अनि यो कुन कलर लाउँदा फाइदा हुन्छ, तपाईँ आफ्नो ज्योतिष आफै हेर्नु न, अरूलाई हेराउनै आवश्यकै छैन। अरूलाई ज्योतिष, तपाईँको ज्योतिष तपाईँ आफै हेर्न सकिहाल्नुहुन्छ। जस्तै म एउटा मोटरसाइकलको सोरुम छ, म मिस्त्री जान्ने भयो भने म अरू मिस्त्री लाउनु पर्ने आवश्यकै छैन मलाई छ त। अनि त्यस कारण हरेक नेपाली दाजुभाइले यो युट्युब हेरेर, तपाईँको टिभी च्यानल हेरेर मेरो युट्युब खोजेर युट्युब सब्सक्राइब गरेर अनि हरेक मान्छेलाई त्यो च्यानल पुऱ्याउनुहोस्। त्यसमा मेरो पैसा कमाउने कुनै इरादा पनि छैन। म दिलबाटै भन्छु, म त्यो यो ज्योतिष शास्त्र भनेको मैले ज्योतिष कमाउन पैसा कमाउन खोलेको होइन, यो भनेको हिन्दू धर्म बढाउन खोलेको हो। कुनै दिन म मेरो एउटा सोर्स के छ भने लगभग नेपालमा 25-30 लाख 40 लाख मान्छे पुगेपछि एक दिन हिन्दूको ठुलो एउटा सङ्गठन खोलेर त्यहाँ म दिलबाटै लाग्ने मेरो विचार छ। अब यो कतिसम्म सक्सेस हुन्छ भगवान्को हातमा छ।
हस् त निशान ज्योतिषज्यू, यहाँको व्यस्त समय यस कार्यक्रम ड्युटी विशेषलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ठिक छ, यति भन्दैमा तपाईँहरूले मलाई बोल्ने मौका दिनुभयो। तपाईँहरूको जति नेपालको साथीभाइहरूलाई हरेक मान्छेले बिहान चुर्क 4 बजे ब्रह्म मुहुर्तमा उठेर आफ्नो धर्मलाई अगाडि बढाउनुहोस्। धर्म जब अगाडि बढ्छ तपाईँको पछि पछि पैसा आउँछ, जब धर्म नष्ट हुन्छ त्यो पैसा लस पनि बिस्तारै बिस्तारै भाग्छन्। तपाईँ अहिले अमेरिका पुरा गाईको मासु खानुहुन्छ, गोरुको मासु खानुहुन्छ, पुरा मोडर्न हुन्छ भने तपाईँलाई 60 वर्षपछि कति ठुलो गल्ती गरेछु मैले लाइफमा भन्नुहुन्छ। एउटा बुढी छोरा 7वटा बुढी लिएर हिँड्नुहुन्छ भने तपाईँले जब उमेर पुग्छ ठुक्क मेरो जेठी बुढी नै राम्रो थियो, मैले बहुत गल्ती गरेछु भन्नुहुन्छ। किनभने त्यो तपाईँको टाइम गइसकेको हुन्छ, टाइम गएपछि त केही कामै छैन। त्यस कारण अहिलेदेखि तपाईँ धर्ममा लाग्नुहोस्। धर्मले एउटा आफ्नो श्रीमान श्रीमतीको एकदम दुईवटा गोरु दुईवटा रथको एउटा पाङ्ग्रा भन्ने सिकाउँछ हिन्दू धर्मले। श्रीमान र श्रीमती राम्रो राम्रो सीता जस्तो देखाउँछ जति नै पीडा परे नि, र आफ्नो धर्म बचाउनुहोस्। नेपालमा हिन्दू धर्म एकदम अग्र गर्नुहुन्छ। हरेक नेपाललाई मेरो यो अनुरोध छ। यति भन्दै बिदा चाहन्छु।
हस् त दर्शकवृन्द, कार्यक्रम ड्युटिभी विशेष आजलाई यति नै। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत पनि बिदा लिन चाहन्छु। ड्युटिभी परिवार यानि कि डाइनामिक एजुकेसन वर्ल्ड परिवारलाई पनि बिदा दिनुहोस्। हस् त नमस्ते। डाइनामिक एजुकेसन वर्ल्ड युट्युब च्यानललाई सर्च गरेर हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।